कुमार पण्डित र यहाँ नुवाकोट जन्मेर आफ्नै जन्म जिल्लामा बसेर धेरै काम गरिरहनु भएको छ, सामाजिक रूपमा र पत्रकारिताको क्षेत्रमा र सांस्कृतिक रूपमा पनि यहाँले चाहिँ धेरै ठुलो योगदान पुर्याइरहनु भएको छ र पछिल्लो समय विभिन्न सङ्घ संस्थामा आबद्ध भएर पनि योगदान पुर्याइरहनु भएको छ। अहिले चाहिँ के
नुवाकोट जिल्लाका सामाजिक क्षेत्रका विभिन्न समस्याहरूको बारेमा अध्ययन गर्ने र अलि ठुलै समस्याहरू छन् भने त्यसको निराकरणको लागि प्रयास गर्ने र अब जनताको चेतना स्तर अगाडि बढाउनको लागि आफूले गर्न सक्ने कुराहरू गर्ने र अनि सम्पदा संरक्षणमा अलिकति योगदान दिने लगायतका कार्यहरूमा अहिले म व्यस्त छु।
हजुर। हजुर।
र साथै विभिन्न किसिमको पुराना जुन व्यक्तित्वहरू हुनुहुन्छ राजनीतिक व्यक्तित्वहरू, उहाँहरूको पनि व्यक्तित्वको बारेमा सबै जनतालाई जानकारी गराउने र अहिले आउने व्यक्तित्वहरूको र व्यक्तित्व प्रकाशनमा केन्द्रित छु।
हजुर।
र आफू पनि केही रचनाहरूको लागि चाहिँ अहिले व्यस्त पनि छु र सायद केही समय त पछि लागिरहेको छ।
हजुर। हजुर। जस्तो यहाँले एउटा अभियन्ताको रूपमा सामाजिक रूपमा जति काम गरिरहनु भएको छ, यसको पृष्ठपोषण भनेको चाहिँ यहाँको जन्म र यहाँले जन्मेपछि आफूले जीवनमा भोगेका सङ्घर्ष र अनि विद्यार्थी कालमा गरेका सङ्घर्षहरूकै कारण चाहिँ यहाँ अहिले यो अवस्थामा चाहिँ आइरहनु भएको छ। अलिकति बताइदिनुहोस् न, यहाँको जन्म र विद्यार्थी अवस्थामा यहाँले कसरी आउनुभयो त्यो पृष्ठभूमि चाहिँ।
मेरो बुवा 2009 सालमै खस्नु भएको
हजुर।
र त्यसपछि आमा 39-40 वर्षको हुनुहुन्थ्यो र उहाँले हामीलाई संरक्षण गर्दै अनि हामी 8-9 वर्षको थियौँ। त्यति बेला ग्रामीण समाज के थियो भने अलिकति सामन्ती टाइपको थियो। अहिले महिलाहरूलाई ज्यादै उत्पीडन गर्ने हुन्थ्यो र उहाँले पनि आफ्नो परिवार संरक्षण गरेर आफ्नो भएको हैसियत, आर्थिक हैसियत संरक्षण गरेर अगाडि बढ्नलाई उहाँलाई निकै कठिन भयो। र उहाँलाई एउटा कुरो के थाहा थियो भने छोराहरूलाई अलिकति शिक्षित नबनाइकन परिवार पनि संरक्षित हुन सक्दैन र समाज पनि संरक्षित हुन सक्दैन भन्ने उहाँको महसुस गर्दाखेरि हामी सानो उमेरमा काठमाडौँ आएर पढ्न थाल्यौँ र हामीले 2021 सालको एसएलसी पास गऱ्यौँ। र मेरो दाइ गणेश पण्डित पनि हुनुहुन्थ्यो, उहाँ पनि काठमाडौँमै पढ्नुभयो र उहाँले पनि एसएलसी पास गर्नुभयो।
हजुर। हजुर। हजुर।
उहाँ अलिकति दक्ष हुनुहुन्थ्यो र उहाँले बोर्ड 10औँ थानमा एसएलसी पास गर्नुभयो र रिकर्ड पनि राख्नुभयो। त्यसपछि हामी चाहिँ अब विद्यार्थी कार्यकालमा चाहिँ त्यही हो, अब देशमा अलिकति यो 17 सालपछि के थियो भने विद्यार्थीहरू, स्वतन्त्र विद्यार्थीहरू थापनाको लागि सङ्घर्षरत थिए देशभरि। अब स्वभावतः हामी पनि त्यसैमा जोडियौँ र सङ्घर्षमा लागेको होइन, सङ्घर्षमा लागेको थियौँ।
हजुर। यो हजुर हजुर हजुर।
अब कतिपय बेला अब सरकारी पक्षका समर्थक जो विद्यार्थी सङ्गठन थियो उनीहरूसँग क्याम्पसमा विभिन्न किसिमका सङ्घर्षहरू पनि ठुलो हुन्थ्यो। हामीले अध्ययन गरेको क्याम्पस कलेज हामी त्रिचन्द्र गरेका छौँ। त्यो त्रिचन्द्र क्याम्पसमा पनि निकै ठुलै सङ्घर्षहरू भए र त्यसपछि त्यो सङ्घर्षमा अब खास गरेर विद्यार्थीहरूले पञ्चायती व्यवस्था लागू भइसकेपछि पञ्चायती व्यवस्थाको जुन एकतन्त्रीय शासन प्रणाली थियो त्यो शासन प्रणालीको विरुद्धमा चाहिँ अब अलिकति सङ्घ सङ्गठनको खुला हुनुपर्छ र विशेष त विद्यार्थी सङ्गठनहरूले आफ्नो क्षेत्रमा काम गर्न पाउनुपर्छ र आफ्नो विचार, आफ्नो सङ्गठनलाई र समर्थकहरूको रूपमा बाहिर निक्लिन पाउनुपर्छ भन्ने खालको सोच थियो। त्यही सिलसिलामा त्रिचन्द्र कलेजमा केन्द्रीय सङ्घर्ष भयो। हामीहरू त्यसमा पनि नैतिक समर्थन पनि थियो, सहभागिता पनि थियो।
कति सालको कुरा हो यो चाहिँ?
यो खास गरेर हामी 2023 सालदेखि 26 सालसम्म
हजुर।
त्यतापट्टि केन्द्रित थियौँ र त्यो कारणले गर्दाखेरि अब कतिपय साथीहरू जो ज्यादै अग्र नेतृत्वमा हुनुहुन्थ्यो उहाँहरूलाई त अब सरकारले निकै ठुलो दमन गर्यो। हामीहरू समर्थकहरू अथवा हामी पनि जो सहभागिता थियौँ, हामीले जुन थियो त्यसको विरुद्धमा सरकार अलिकति कठोर भएको थियो र हामी सुरक्षा काम गर्दै एक डेढ महिना त म पनि भद्रगोल जेलमा सुरक्षा काम गर्दा रह्यो।
भनेपछि त्यो समय पञ्चायती राज्य व्यवस्था थियो र त्यसको विरुद्धमा यहाँहरू चाहिँ अब सङ्घर्षमा हुनुहुन्थ्यो विद्यार्थी कालमा।
पञ्चायती व्यवस्था थियो। यहाँ हामीहरू नभएर हाम्रो विद्यार्थी समुदायहरू हामी त्रिचन्द्र कलेजमा पढ्थ्यौँ।
हजुर, समुदाय सङ्गठनले उठायो। हजुर
त्यति बेला देशव्यापी रूपमा चाहिँ स्वतन्त्र विद्यार्थी लीगको माग व्यापक थियो र देशव्यापी रूपमा त्यसको सङ्घर्ष थियो।
हजुर हजुर
त्यही सङ्घर्षको क्रममा हामी जोडिएका हौँ र हामीले त्यस्तो हाम्रा साथीहरू अग्रगण्य साथीहरूले त ज्यादै दुःख पाउनुभयो।
हजुर हजुर
हामी सहभागिता जनाउने र साथै अब त्यसको नैतिक समर्थनदेखि लिएर सहभागिता चाहिँ हामी आन्दोलनमा सहभागी थियौँ पनि हामीले सम्म चाहिँ सुरक्षा कानुन प्रयोग गर्नु पर्यो।
हजुर हजुर। भनेपछि त्यो समयमा त्यो खालको यहाँहरूको सङ्घर्ष चाहिँ अहिले पनि स्मरण गर्दा चाहिँ कस्तो लाग्छ?
त्यति बेला अब एउटा विद्यार्थी एउटा उमेरले गर्दा पनि, फेरि विद्यार्थी कार्यकालले गर्दाखेरि पनि र त्यति बेलाको चाहिँ देशको राजनीतिक वातावरणले गर्दाखेरि पनि सबै कुराले के गर्थ्यो भने केही गर्नुपर्छ, परिवर्तन हुनुपर्छ समाजमा र विद्रोह भनेको सबैको अधिकार हो र विद्यार्थीले पनि आफ्नो सङ्गठन, आफ्नो स्वतन्त्रता, आफ्नो विचार राख्नको लागि चाहिँ सङ्गठन पाउनुपर्छ भन्ने भावना नै थियो सबैको।
जस्तो यहाँले त्यति बेलाको एउटा देशमा परिवर्तन आउनुपर्छ भन्ने हिसाबबाट होइन, पञ्चायती व्यवस्थाको विरोधमा लागेर त्यो राजनीति गरिरहँदाखेरिको अवस्था र आजको होइन अब यो 20को दशक र 80को दशकमा आएर राजनीतिलाई यहाँले मूल्याङ्कन गर्दाखेरि चाहिँ अहिलेको राजनीति र त्यति बेलाको राजनीति यहाँहरूको ले हेर्दाखेरि कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ खास गरेर के हो भने त्यति बेला एउटा सपना थियो, एउटा स्पिरिट मात्रै हो। खास गरेर अब समाज परिवर्तन हुनको लागि त सामान्य माथिको संरचना मात्रै परिवर्तन भएर हुँदैन रहेछ। जस्तो अब राजनीतिक क्षेत्रको परिवर्तन, प्रशासनिक क्षेत्रको परिवर्तन अथवा जुन एउटा हाम्रो राज्यको सुपर स्ट्रक्चर छ नि, उपरी संरचना, त्यो मात्रै परिवर्तन भएर बहुदल आएर अथवा दुई चारवटा दलले चाहिँ आफ्नो सङ्गठन खोल्न पाएर हाम्रो देशमा परिवर्तन आउने होइन रहेछ।
हजुर हजुर।
खास गरेर देशको समग्र आर्थिक प्रणाली कस्तो छ, कुन वर्गले बढी देशलाई चाहिँ शोषण गरिरहेको छ, को ज्यादै चाहिँ उत्पीडित छन्, कसको के भूमिका छ, हाम्रो देशको समग्र आर्थिक स्थिति के छ भन्ने कुरा परिवर्तन गर्न सक्ने राजनीतिक नेतृत्व। फेरि राजनीतिक नेतृत्व त हाम्रो अब विभिन्न किसिमको सिद्धान्तमा जस्तो वामपन्थी छन्, नेपाली काङ्ग्रेस छन् लगायतका सबै जनवादी क्रान्तिको अहिले टोली पनि छ जसले जनवादी क्रान्तिको लागि आह्वान निकालेको छ होइन। तैपनि के हो भने अब अहिले जति परिवर्तन भएको थियो नि त्यो सामान्य राजनीतिक संरचनामा परिवर्तन भयो, तर आर्थिक संरचनामा खास ठोस परिवर्तन हुन सकेन र अझ हाम्रो देशको अवस्था त जगजाहेरै छ। र
जस्तो यहाँले यसरी भनिरहँदा अबको राजनीति र अब देशको अवस्थालाई हेर्दाखेरि चाहिँ अबको देशको राजनीतिको अवस्था चाहिँ कतातिर जानुपर्छ र के को लागि चाहिँ अब राजनीति गर्नुपर्छ र के चाहिँ परिवर्तन आवश्यक छ त? यति बेला राजनीति परिवर्तन त भयो होइन, आर्थिक क्रान्तिहरू पनि अब सोचेको भन्दा केही भयो, तर खास अब चाहिँ के हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
भयो। अब मेन कुरो त अब आर्थिक परिवर्तन, आर्थिक संरचना परिवर्तनमा त्यति ठोस उपलब्धि केही पनि देशमा भइसकेको छैन। पहिला कुरो हाम्रो राजनीतिक नेतृत्व जुन छ त्यो राजनीतिक नेतृत्वको इमान्दारिता र एउटा स्टेट्सम्यानसिपै भएन। उनीहरू जनताप्रति प्रतिबद्ध भएन। खालि सत्ता सहभागिता जनाउनको लागि विभिन्न समीकरण गर्ने र आज एउटा दलसँग मिलेर एउटा सरकार भयो, भोलि अर्को दलसँग मिलेर अर्को सरकार भयो। र त्यो त माथिको, अघि नै मैले भने माथिको संरचनाको माथिको रूप परिवर्तन मात्रै हो। जसरी अब
जस्तो यहाँलाई मैले ठ्याक्कै पोइन्टमा ल्याउन खोजेँ, जस्तो त्यति बेला पञ्चायती व्यवस्थाको विरुद्ध यहाँहरू युवा अवस्थामा, विद्यार्थी अवस्थामा त्यो आन्दोलनमा लाग्नुभयो र त्यो सबैतिरबाट लागेपछि पञ्चायती व्यवस्थाको अन्त्य भयो, बहुदलीय होइन अब व्यवस्था 46 सालमा फेरि आयो, त्यस पछाडि फेरि 52 सालमा फेरि जनयुद्ध सुरु भयो होइन, अनि त्यस पछाडि 60 61 62मा फेरि अर्को लोकतान्त्रिक होइन गणतन्त्र आयो, त्यो आन्दोलनले त्यो स्थापित गर्यो र अहिले पनि हाम्रो चाहिँ एउटा संवैधानिक हिसाबले चाहिँ जुन एउटा एउटा मिसन अनुसारको अवस्थामा हामी हुँदा हुँदै पनि देशको अवस्था अझै सुदृढ भएको छैन, आर्थिक रूपमा दलदलै छ, हरेक कुराहरू भनिरहँदा अबको मिसन चाहिँ अबको यहाँसम्म आइसक्दा 80को दशकमा चाहिँ आइसक्दाखेरि चाहिँ अब चाहिँ हामीले गर्नुपर्ने क्रान्ति के त?
भयो।
अबको युवालाई चाहिँ अब तिमीहरूले यो मिसनको लागि जान जरुरी छ, अबको राजनीति यो बाटोमा जानुपर्ने छ भन्ने कुरा यहाँले ठ्याक्कै भन्नुपर्दा चाहिँ कुन बाटोमा जाने? कि भ्रष्टाचार न्यूनीकरणको लागि जाने, शुद्धिकरणको लागि जाने, कि अब नेताहरू नभएर यो अहिलेको शासन पद्धतिलाई चाहिँ परिवर्तन गरेर अर्को कुनै विकल्पमा जाने, के भन्न चाहनुहुन्छ?
राजनीतिक कोर्स त अब 2046मा परिवर्तन भयो, 62-63मा पनि अलिकति नयाँ रूपमा आयो होइन।
हजुर,
तर राजनीतिक कोर्स परिवर्तन भए पनि देशको चाहिँ आर्थिक र सामाजिक कोर्स परिवर्तन हुन सक्दैन, यथावतै रह्यो। र अब खास गरेर चाहिँ देशमा के हुनुपर्छ भन्ने कुरा एक्ज्याक्टली भन्नु पर्दैन के भने अब हाम्रो राष्ट्रिय समस्या के हो, 1 2 3 4 5 सबै दलले बसेर हाम्रो राष्ट्रिय समस्या के हो र हामी अहिले भएको साधन र स्रोतबाट कति गर्न सक्छौँ भनेर इमान्दारीपूर्वक विश्लेषण गर्ने र त्यो आर्थिक स्रोत र साधनलाई चाहिँ उपयुक्त ठाउँमा लगानी गरेर देशको मुख्य राजनीतिक आर्थिक एजेन्डा के हो, यस्तो सत्ता समीकरण परिवर्तन गर्ने, सरकार गिराउने, अर्कोले भाग लिने, दुईवटा राज्य तिम्ती गर्ने अथवा आफ्नो मान्छे विदेशतिर पठाउने इत्यादि कुराले मात्रै अब देश परिवर्तन हुनेवाला छैन। देशमा यति आक्रोश बढेर गइरहेको छ होइन, अन्तर्राष्ट्रिय घटनाले गर्दाखेरि अहिले देशमा कति किसिमको सङ्कटमा परेको छ भने हाम्रो देश कतै एउटा उशृङ्खलतातिर अराजकतातिर त जाँदैन। दलहरूको क्रियाकलापले गर्दाखेरि दलको वरिष्ठ वरिष्ठ पदमा रहेका मान्छेहरू अनेक किसिमको भ्रष्टाचारसँग जोडिने, तस्करीसँग जोडिने र देशको उच्च पदमा रहेका मान्छेहरूले आफ्नो बोली कसरी बोल्नुपर्छ भन्ने पनि नजान्ने, अब शालीनता नहुने इत्यादि कुराहरूले गर्दाखेरि अब धेरैजसो चाहिँ जनक्षेत्रमा व्यापक गुनासो के छ भने अब हामीलाई यो देशका पुराना नेताहरूले परिवर्तन गर्न पनि सक्दैन भन्ने नजर आइपरेको छ। मान्छेहरू ठुलो फ्रस्ट्रेसन
राजनीतिप्रतिको फ्रस्ट्रेसन आइसकेको छ, व्यापक भइसक्यो,
व्यापक भइसकेको छ। त्यस कारणले यहाँको मूल समस्याको राजनीतिक, आर्थिक र सामाजिक एजेन्डामा हामी कहाँ पछाडि परेका छौँ भन्ने कुरो सबै दलले सामूहिक रूपबाट छलफल गरेर दत्तचित्त भएर सत्ता समीकरण र एउटा राजनीतिको लागि अथवा पदको लागि मात्रै लडाइँ नगरेर देशको मुहार परिवर्तन गर्नलाई चाहिँ दृढ सङ्कल्पित भएर लाग्यो भने केही होला एक दुई दिन,
नत्र भने चाहिँ शासन पद्धति नै परिवर्तन हुने अवस्थामा हो,
नत्र भने शासन पद्धति अब त्यसमा दुईवटा कुरो छ। अब हाम्रो चाहिँ परिवेशमा अब हाम्रो पोलिटिकल स्पेसमा खेलाडी भनेका एउटा अहिलेको सत्तारूढ पक्ष जो लोकतान्त्रिक गणतन्त्रलाई समर्थन गर्छ, एउटा त्यो पक्ष छ। अर्को यो व्यवस्था, यो संसदीय व्यवस्थै ठिक छैन, अब जनवादी क्रान्ति हुनुपर्छ भन्ने पक्ष छ, तर त्यो अलिक कमजोर छ, न्यून छ। अर्को एउटा हिजोकै व्यवस्था ठिक थियो बरु, राजाको पाला त कम्तीमा पनि महेन्द्र वीरेन्द्रदेखि लिएर सबैको पालामा केही न केही देशको राष्ट्रियता भन्ने उच्च खालको थियो, विदेशसँग चाहिँ छाती फुकाएर कुरा गर्थे होला, केही कुराहरूमा कमजोरी भए पनि त्यति बेला शान थियो, मान थियो। त्यस कारणले संवैधानिक राजा राखेर यो संविधानलाई परिमार्जन गरेर अगाडि बढ्नुपर्छ भन्ने यो तीन किसिमको
धार आइरहेको छ।
पोलिटिकल स्पेसमा यो तीन किसिमको प्रवृत्तिको लडाइँ छ। र एक थरी फेरि अहिले जो स्वतन्त्र अथवा नयाँ शक्ति भनेर निस्केका छन्, यो नयाँ शक्तिहरूको चाहिँ अब उनीहरूले चाहिँ केलाई जोड दिएका छन् भने काम र डेलिभरी सिस्टम परिवर्तन हुनुपर्छ भन्ने हिसाब किताबबाट उनीहरूले जोड दिएको छ। तर खास गरेर देशको मुहारै फेर्ने हो भने सबैले, सबै राजनीतिक शक्तिले मिलेर देशको मूल समस्याको एजेन्डामा छलफल गरेर न्यूनतम सहमति कायम गरेर जनताको फ्रस्ट्रेसनलाई पनि मध्यनजरमा राखेर अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा भएका घटना 15 वर्षको घटना, श्रीलङ्काको घटनादेखि लिएर सबै ठाउँमा जे जे घटना भएका छन्, जनता जाग्यो भने जे पनि हुनसक्छ, जनताले जस्तो पनि परिवर्तन गराउन सक्छ। आज शेख हसिनालाई लहटेर कता पुर्याइसके होइन, उनको बुवाको त्यत्रो बङ्गलादेश स्थापना गर्ने संस्थापकको शालिगै ढालिसके त्यहाँ भन्दाखेरि नेताहरूले सानो गल्ती गरे भने उनीहरू मात्रै होइन, उनीहरूभन्दा अगाडिका ठुल्ठुला अब देशको लागि केही गर्ने मान्छेहरूको पनि त्यस्तो किसिमको हालत हुन्छ। त्यस कारण नेपालमा अत्यन्तै गम्भीर स्थिति सोच्नुपर्ने अवस्था छ।
त्योबाट पाठ सिक्नु पर्यो र अगाडिका कुराहरूबाट पाठ सिकेर साँच्चीकै देश बनाउने हो भने अब गम्भीर भएर अगाडि बढ्नु जरुरी छ।
सिकेर अगाडि बढ्नु पर्यो र देशको आर्थिक क्षेत्र, अब देशमा अब लाखौँ युवा विदेश गइरहेको छ,
आर्थिक क्रान्तिको लागि अब सबै सोच्नु पर्यो अब सबैले।
केही गर्नु पर्यो। तर के भने एउटाले अर्कालाई चाहिँ आलोचना गर्ने मात्रै होइन कि अब देशको, मैले अघि पनि जोड गरेर भने देशको मूल एजेन्डामा अझ विशेष गरेर अब काङ्ग्रेस, लोकतान्त्रिक समाजवादी पार्टी काङ्ग्रेस अथवा एमाले, माओवादी र अरू अन्य शक्तिहरू जो यो लोकतान्त्रिक गणतन्त्रलाई समर्थन गरेका छन्, उनीहरूले आफ्नो लोकतान्त्रिक गणतन्त्रलाई अलिकति गुणात्मक होस्, जनताको समर्थन लिन सकिने अवस्थामा यो पुगोस् भनेर चाहना गर्ने हो भने देशको मूल एजेन्डा र समस्याको बारेमा चाहिँ साझा सहमति निकालेन भने देश जुनसुकै लिउमा पनि जान सक्छ। अब त्यस्तो किसिमको स्थिति चाहिँ पैदा हुन सक्छ, खतरा छ।
त्यो खालको खतरा छ भन्ने कुरा यहाँले चाहिँ स्पष्ट देख्नु भएको छ।
देख्नु।
दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपालबोर्डर टेलिभिजनको प्रस्तुति बहस चौतारी कार्यक्रम र बहस चौतारी कार्यक्रममा हामीसँग विशिष्ट व्यक्तित्व सामाजिक अभियन्ता कुमार पण्डितसँग छौँ। फेरि पुनः उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। पुनः स्वागत छ यहाँलाई। जस्तो यहाँ सामाजिक अभियन्ताका रूपमा र एउटा राजनीतिक विश्लेषकको रूपमा, एउटा पत्रकारिताको व्यक्तित्वको रूपमा होइन, यहाँले आफूलाई स्थापित गर्नुभएको छ र समाज परिवर्तनको लागि यहाँले आफ्नो ठाउँबाट मेहनत पनि गरिरहनु भएको छ। अब अलिकति भनिदिनुहोस् न, यो सामाजिक अभियन्ताको रूपमा यहाँले के के काम गरिरहनु भएको छ, यहाँको जिल्लामा अथवा देशभरि नै के के गर्दै हुनुहुन्छ?
म दुग्धेश्वर माध्यमिक विद्यालयमा लगभग 11 वर्ष प्रधानाध्यापक रहेको छु।
हजुर
त्यो क्रममा अब एकातिर हाम्रो शैक्षिक कर्तव्य त छँदै थियो, तर हामीले गाउँघरको अवस्थालाई हेर्दाखेरि त्यति बेला चेलीबेटीको जुन प्रसार प्रसार ट्राफिकिङ थियो, त्यसको विरुद्धमा विद्यालयबाट पनि सामाजिक क्षेत्रबाट पनि सशक्त कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। नुवाकोट जिल्ला सदरमुकाममा पनि हामी महिला सङ्गठनसँग सम्पर्क राखेर विभिन्न कार्यक्रम गऱ्यौँ र सरकारलाई पनि यस्तो किसिमको चेलीबेटी ट्राफिकिङ गर्ने अथवा विदेश पुर्याउने अथवा पुरुषहरूका समान श्रमको हिसाब किताबमा ट्राफिकिङ गरेर लाने सबैको विरुद्धमा चेतना जगाएर अगाडि बढ्थ्यौँ। त्यो धेरै कार्यक्रमहरू हामीले जिल्लामा गऱ्यौँ र फेरि त्यो जुन समस्याग्रस्त ठाउँ छ नुवाकोट जिल्लाको उत्तर पूर्वी भेगको, त्यो उत्तर पूर्वी भेगमा हामीले ठुल्ठुला महिला सभाहरू पनि गऱ्यौँ।
हजुर
अनि त्यति बेला अब हाम्रो नुवाकोट जिल्लामा त्यो महिला पुनर्स्थापना केन्द्र पनि आएको थियो, उनीहरूसँग सहकार्य गरेर हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ।
हजुर
उहाँहरूले पनि धेरै ठुलो सहयोग गर्नुभयो नुवाकोट जिल्लामा महिलाहरूको चेतना जगाउनको लागि।
हजुर
र अब शैक्षिक क्षेत्रमा पनि हामीले के गर्यौँ भने विद्यार्थीहरूलाई
हजुर
अतिरिक्त कक्षा लिएर प्रत्येक 9, 8, 9, 10मा पढ्ने विद्यार्थीहरूले चेलीबेटीको प्रसार प्रसारको विरुद्धमा चाहिँ घर घरबाट र उनीहरूको अतिरिक्त क्रियाकलापमा पनि कार्यक्रमहरू राखेर अगाडि बढ भनेर हामी स्कुलको कक्षामै पढाउँथ्यौँ।
हजुर हजुर।
र जसरी हुन्छ हामीले चाहिँ यो महिलाहरूको उत्पीडन छ, महिलाहरूमाथि भएको शोषणलाई हामीले गर्नुपर्छ भनेर विशेष गरेर त्यो महिला विद्यार्थीहरू छन् उनीहरूलाई हामी उत्प्रेरित गरिरहन्थ्यौँ। र यसो त्यहाँ अब विद्यालयबाट नाटक साटक हल्ला होस्, विभिन्न कार्यक्रममा विशेष गरेर चेलीबेटी र महिलाहरूलाई भएका अन्याय उत्पीडनको विरुद्धमा हामीले चाहिँ त्यो नाटकको अथवा त्यो कार्यक्रमको मूल उद्देश्य चाहिँ त्यो हो। जसरी हुन्छ उनीहरूको उत्पीडनको विषय समाजमा चेतना जागोस् र सबैले घर घरबाट सबैले चाहिँ एउटा आन्दोलनको रूपमा त्यसलाई अगाडि बढाउँ भन्ने थियो। त्यति बेला अवस्था कस्तो थियो भने छोरीलाई कसैले लगेर अब इन्डियातिर अथवा दुबईतिर अथवा कतै लगेर 20,000, 50,000, 60,000 बेचिसकेपछि मेरो छोरीहरू यसरी चाहिँ फलानु विदेशमा गए यस्तो भए भनेर भन्ने अवस्था थिएन कि कति कमाउँछ भनेर मात्रै सोध्थे।
यहाँले यो भनिरहँदा नुवाकोट जिल्लामा चाहिँ छोरी जन्मिएपछि खुसियाली मनाइने
त्यो चाहिँ छोरी जन्मदाखेरि खुसियाली मनाइने चाहिँ के भने हुन त त्यहाँ अब दुईवटा कुरो छ है त्यसमा।
अवस्था। हजुर
एउटा के भने अब विशेष गरेर हाम्रो भेगमा अलिकति दलित र तमाङ समुदायबाट उखुरी गएको र त्यहाँ एउटा चाहिँ भाष्य के निर्माण भएको थियो भने बाहुन छेत्रीको पेलाइले गर्दाखेरि हाम्रो तमाङका चेलीबेटीहरू विदेश जानु पर्यो, गाउँमा बस्न सकेन, र दलितहरूको गाउँमा बोलेका थिए। तर त्यहाँ एउटा अचम्मको स्थिति चाहिँ हाम्रो हुन त सबै देशैभरि त्यो थियो म भन्न सक्दिनँ। हाम्रो त्यहाँ चाहिँ के थियो भने अब बाबुआमा खुसी नै हुन्थ्यो। अब किन खुसी हुन्थ्यो भने छोरीले कमाएर ल्याउँथ्यो र फेरि ती छोरीबेटी चेलीबेटीलाई चाहिँ विदेश जानमा सहयोग गर्ने भनेको त्यही समुदायको मान्छे पनि बाहुन छेत्री मात्रै होइन कि त्यो समुदायकै हुन्थ्यो।
त्यही त, यो चाहिँ अहिले त्यो अवस्थाको निरन्तरता अहिले कस्तो छ?
अहिले त अब समुदाय पनि अलिक चेतनशील भयो, विभिन्न पार्टीहरूले पनि चेतना अभियान चलाए, अब सामाजिक क्षेत्रबाट पनि विभिन्न अभियन्ताहरूले चेतना अभियान चलाए र स्वयं महिलाहरू जागृत भए र विभिन्न सामाजिक सङ्घ संस्था अगाडि बढे, महिला समूहहरू बने र सशक्तिकरण हुँदै गयो। त्यसले गर्दाखेरि अहिले स्वयं अब मैले तामाङ समुदायमा हेर्दाखेरि पढे लेखेका यहाँ पनि अब शिक्षित महिलाहरू निस्के, शिक्षित युवाहरू निस्के, तिनीहरूले राम्रोसँग अलिकति जागृत गर्न चाहिँ भइसकेपछि अहिलेको हालत चाहिँ पहिलेभन्दा फरकै छ।
फरक छ, तर पनि नुवाकोट जिल्ला चेलीबेटी बेचबिखन गर्ने एउटा बेचबिखन र गर्ने निश्चित एउटा थलो हो भनेर बाहिर चाहिँ त्यसको एउटा पहिचानै बनेको छ। यसको न्यूनीकरण मात्रै भएको छ, ठ्याक्कै यो रोकिएको छैन। यसमा यहाँले निरन्तर अभियान चलाइरहनु भएको छ। यहाँ अभियन्ताको रूपमा, सामाजिक रूपमा अभियन्ता चाहिँ विशेष गरेर चेलीबेटी बेचबिखनको विरुद्धमै यहाँले चाहिँ शङ्खघोष गरिरहनु भएको छ।
अब अहिले के छ भने अब तीन तहको सरकार बनेको छ, स्थानीय निकाय छ, गाउँपालिका छ।
हजुर हजुर हजुर।
गाउँपालिकामा चाहिँ उपाध्यक्षको नेतृत्वमा अब महिला सशक्तिकरण र त्यस्तो खालको कुराहरूलाई चाहिँ अब गाउँपालिकाले अधिकार पाएको छ र उनीहरूले अब कार्यक्रमहरू सञ्चालन गर्ने उनीहरूको अधिकार क्षेत्र भित्र भएको छ। हामीले उहाँहरूलाई पनि घचघच्याइरहेका छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी पनि साथ सहयोग गर्छौँ भनेर भनिरहेकै छौँ होइन। र हाम्रो तर्फबाट
तर यस्तो कुरा सुन्नमा आछ नि, यस्तो कुरा सुन्नमा आछ कि त्यहाँ चाहिँ चेलीबेटी बेचबिखनको प्रक्रियालाई चाहिँ झन् व्यवस्थित रूपमा चाहिँ अगाडि बढाउने काममा चाहिँ त्यहाँका स्थानीय सरकार वडाध्यक्षहरू समेतको मिलेमतोमा चाहिँ चेलीबेटीहरू होइन अब अरू तेस्रो मुलुक दोस्रो मुलुकमा चाहिँ पठाउने काममा चाहिँ उनीहरूको पनि सहयोग भएको छ भन्ने कुरा पनि आएको छ। यसमा चाहिँ के भन्नुहुन्छ यहाँ?
अब अहिले जुन यो हाम्रो देशले श्रम निर्यात गरेछ, अब देशमा रोजगारी छैन र धेरै युवा युवतीहरू विदेश गएका छन् र ती युवा युवतीहरू विदेश जाँदाखेरि त्यहाँ विभिन्न किसिमको परिस्थिति निर्माण हुँदो रहेछ। यो चाहिँ विशेष गरेर अब अलिकति हाम्रो यो पुँजीवादको विकासमा एउटा कुरो के हुन्छ भने हिजो समाजमा सामन्तीले सुहागरात मनाउँथे, पुँजीवादमा पुँजीपतिले सुहागरात भनेको मतलब हिजो तरबारको बल थियो, आज पैसाको बल छ। आज अब घर व्यवहार सुध्रन्छ कि भनेर युवतीहरू यहाँदेखि लिएर अफ्रिकासम्म पुगेका छन्, अमेरिका पुगेका छन्, जापान पुगेका छन्, मध्यपूर्वमा पुगेका छन्। उनीहरूको वास्तविक स्थिति के छ त्यहाँ, उनीहरू करकापमा परेर विभिन्न किसिमको अब साँच्चै भनौँ भने आफ्नो जीवनलाई सेल गर्नुपर्ने अवस्थामा पुगेका छन् कि अथवा उनीहरूमा जबरजस्ती केही किसिमको घटनाहरू भइरहेछ कि। अब हामीले चाहिँ त्यो देशमा भएको सरकारको प्रतिनिधि संस्था भनौँ न, अब राजदूतहरू भए, नियोगहरू भए, तिनीहरूले राम्रोसँग चाहिँ अब आफ्नो देशको त्यो श्रमिकहरूलाई चाहिँ राम्रोसँग सुरक्षा दिन पनि सकेका छैन, विदेशको मामला छ। त्यस कारणले अब यो हिसाब किताबबाट चाहिँ अलिकति अघि यहाँले जुन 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 प्रश्न गर्नुभयो त्यो प्रश्न कुरो गम्भीरै छ र कतिपय चेलीहरू विदेश, कतिपय
कुरा गम्भीरै छ। यहाँको भनाइको तात्पर्य राज्य व्यवस्थापन र वैदेशिक रोजगारको विषयमा राज्यले जुन जुन व्यवस्था लागू गरेको छ त्यो चाहिँ अब न्याय गरे अथवा भन्ने हिसाबबाट जति बाहिर पठाइएका छन् चेलीबेटीहरू जति गएका छन् त्यो चाहिँ अघोषित रूपमा चाहिँ उनीहरूको पनि बिक्री चाहिँ राज्यले नै गरिरहेको छ।
आप्रवासी श्रमिकहरू जुन हाम्रो युवतीहरू छन् उनीहरू वहाँ गएका छन्, उनीहरूको श्रम, उनीहरूले कसरी श्रम गर्छन्, उनीहरूको अवस्था के छ, कुन फ्याक्ट्रीमा के छ, कुन ठाउँमा के छ। अब त्यो त जस्तो भनौँ न एउटा इजरायल गयो भने इजरायलभरि छरिएका होलान्, अब त्यसको लेखाजोखा त सरकारले गर्नु पर्यो, एजेन्सी त सरकार नै हो, उसको राजदूतले गर्नु पर्यो।
हो हो।
त्यहाँको कसैको दुःख सुखको अवस्थामा उनीहरूले पहिला सुरुमा चाहिँ निरीक्षण गर्नु पर्यो।
त्यो एउटा श्रम अप्रवासनको जुन समस्या छ त्यो समस्यालाई व्यवस्थित रूपबाट सरकारले अगाडि बढाउन सकेको छैन र ठाउँ ठाउँमा महिलाहरूले दुःख पाइरहेका छन्। महिलाले मात्रै होइन, पुरुषहरूले पनि त्यत्तिकै दुःख पाइरहेछन् होइन। यहाँ दिनका 4-5 लास आइरहेका पनि छन् होइन। त्यस्तो अवस्था चाहिँ छ, तर ठाडै बेच्ने जुन पहिलेको प्रक्रिया थियो नि,
घुमाउरो तरिकाबाट बेचिने काम चाहिँ जारी नै छ।
अहिले चाहिँ घुमाउरो तरिकाबाट महिलाहरूले पाउने उत्पीडन त जस्तो अब यही काठमाडौँमै राम्रोसँग सर्वे गर्ने हो, यो सहर बजारमा हो भने कतिपय दोहोरी साँझमा, कतिपय होटलमा भने सुनिन्छ। हुन त अब मैले आफैले प्रत्यक्ष अनुभव त गरेको छैन, नगरेको कुरामा ठुल्ठुलो कुरो गर्नु पनि हुँदैन, तर सुनिन्छ।
हजुर
त्यहाँ पनि एक किसिमले अप्रत्यक्ष रूपमा चेलीबेटीहरू अथवा करकापमा परेर अथवा पैसाको प्रलोभनमा परेर अब त्यस्तो खालको क्रियाकलापमा संलग्न हुनुपर्ने बाध्यता छ भन्ने कुरो चाहिँ व्यापक रूपबाट चाहिँ आउँछ र आइरहेको पनि छ।
हजुर। अब यसलाई न्यूनीकरण गर्नलाई चाहिँ खास हामीले के गर्नुपर्छ?
त्यस कारण समाजमा
यहाँ सामाजिक अभियन्ता हुनुहुन्छ होइन, राज्यको तहबाट के गर्नुपर्छ र समग्र हिसाबले हेर्दाखेरि के यसलाई अलिकति व्यवस्थित गर्नलाई चाहिँ के गर्नुपर्छ?
अब यी व्यवस्थित गर्नलाई त पहिलो कुरो के हो भने अच्छा जुनसुकै जस्तोसुकै व्यवस्थाको देश भए पनि त्यसको मर्यादा भनेको कानुन नै हो।
कानुनै
कानुन लागू गर्न सकेन भने केही पनि त्यहाँ हुँदैन। जस्तो अब नेपालमै भनौँ न, कुनै होटलमा चाहिँ अब महिलाले काम गरिरहेको छ, उनीहरूलाई अन्याय भइरहेको छ र त्यसमा सरकारको दृष्टि दिएन, त्यहाँ कानुनी कारवाही हुन सकेन, होइन, कानुनी संरक्षण भएन, त्यसले गर्दाखेरि त्यस्ता कुराहरू थुप्रै हुन्छन्। अब पुँजी कमाउनेको त पुँजी कमाउने मात्रै ध्येय हुन्छ, आइमाईलाई सो गरेर होस् कि एडभर्टाइज गरेर होस् कि उसको चाहिँ अब जीवनलाई चाहिँ अलिकति दायाँ बायाँ बनाइदिएर होस् कि जसरी हुन्छ पुँजी कमाउने ध्येय नै हुन्छ। त्यस कारणले सरकारले समाजलाई मर्यादा पालन गर्ने स्थितिमा पुर्याउनु हो भने कानुनको फेहरिस्तीमा सबै समाजको सबै पक्षले लिएर आउन सक्नुपर्छ। चाहे होटलमा होस्, चाहे सडकमा काम गर्ने मजदुरको कुरा होस्, चाहे गाउँघरमा काम गर्ने कृषि मजदुरको कुरा होस्, होइन, सबैले आफ्नो ठाउँबाट काम गर्दाखेरि त्यही किसिमबाट संरक्षण पनि पाउनुपर्छ, कानुनी संरक्षण पाउनुपर्छ। र देशमा कानुनी मर्यादाको संरक्षण भएको छैन, ल अफ the land हुन सकेको छैन, होइन।
छैन। हजुर, कार्यक्रमको हामी अन्तिमतिर पनि आइपुगिसकेका छौँ र यहाँको एउटा सिँगै पाटो बाँकी छ, जहाँ चाहिँ यहाँले समाजमा बसेर होइन, अब राज्यकै रूपमा पनि यहाँ शिक्षण पेसा गर्नुभयो, अब राजनीतिमा पनि यहाँको निकै लामो योगदान भयो, सामाजिक अभियन्ताको रूपमा पनि यहाँले समग्र अध्ययन गरिरहनु भएको छ भने सँगसँगै यहाँ गणेश पण्डितको भाइ पनि हुनुहुन्छ र गणेश पण्डितको योगदानलाई यहाँले एउटा ऐतिहासिकता दिने काम पनि गरिरहनु भएको छ। त्यो विषयमा यहाँले स्मृति ग्रन्थ पनि तयार गरिसक्नुभयो गणेश पण्डितको बारेमा। र अब हामीलाई, हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् कि तपाईँको जिल्लामा गणेश पण्डितको यो योगदान, यहाँले गर्नुभएको पत्रकारिता र अब के हुँदैछ भन्ने विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
अब गणेश सरको योगदानको बारेमा त अब जिल्लावासी, उहाँ जिल्लावासी सबैलाई थाहा भएकै कुरा हो। उहाँ एउटा शैक्षिक अभियन्ता पनि हुनुहुन्थ्यो, विशेष गरेर राजनीतिक क्षेत्रमा पनि उहाँ सक्रिय हुनुहुन्थ्यो। र उहाँले त्यति बेला अब पञ्चायतको कुरोले गर्दाखेरि जेलमा पनि एक किसिमले हटघर खानुभयो, बङ्गालमा पनि उहाँ आतङ्ककारीको नाउँबाट फस्नुभयो, होइन।
हजुर हजुर।
अब 45 सालमा पनि उहाँ लगभग 11 महिना जेल पर्नुभयो। र ती सबै कुराहरू के हुन् भने समाज परिवर्तन होस्, मजदुर किसानहरूको लागि केही भलाइ होस् भनेर उहाँले आफ्नो जीवनको महत्त्वपूर्ण समय एउटा समय त्यसरी बिताउनु भयो। पछि राजनीतिक क्षेत्रमै लाग्नुभयो, उहाँ सांसद पनि बन्नुभयो। वाम राजनीतिको लाइन लिइसकेपछि अनि मानिसहरूले के भन्न थाले भने ए कम्युनिस्ट भनेको गणेश पण्डित जस्तै हो त, त्यसो हो भने त हुन्छ हुन्छ
त्यसो हो भने त हुन्छ। हजुर
भनेर उहाँको जुन एउटा शालीनता, सौम्यता र सरलता र मिलनसारिता छ नि, त्यो कुरालाई जनताले राम्रोसँग मन पराउनु भयो। र उहाँले अब भ्रष्टाचार पनि गर्नुभएन र कसैलाई नाजायज किसिमबाट दुःख पनि दिनुभएन। त्यो किसिमको थियो। र अझ साँच्चै एउटा प्रसङ्ग म जोड्छु, हाम्रो पूर्व सभामुख पदमनाथ भट्टराईज्यूले स्मृति ग्रन्थमा एउटा लेख लेख्नुभयो।
हजुर।
उहाँले 21-22 सालतिर के सुन्दाखेरि गणेश पण्डित भन्ने खतरनाक कम्युनिस्ट छ नेपालको, डरलाग्दो कम्युनिस्ट छ अरे भनेर त्यस्तो सुनेको थिएँ मैले।
हजुर।
तर पछि संसदमा म सभामा हुँदाखेरि उहाँलाई यसो उहाँको चालचलन व्यवहार हेर्दा त उहाँ त शालीन, भद्र, सहनशील मान्छे हुनुहुँदो रहेछ। र मैले उहाँ यस्तो कसरी भयो होला यस्तो सहनशील, शालीन, भद्र मान्छे कम्युनिस्ट, कम्युनिस्ट त उग्र हुन्छ, हिंसाको बढी कुरा गर्छ भन्ने सोचेको। तर गणेश पण्डित साह्रै शालीन मान्छे हुनुहुँदो रहेछ र मेरो राम्रो मित्रता भयो भनेर उहाँले पनि देखाउनु भएको भन्नुभएको थियो क्या।
यहाँले यो प्रसङ्ग जोडिरहँदा पछिल्लो समय चाहिँ यहाँको पत्रकारिता र सँगसँगै अब गणेश पण्डितको स्मृति ग्रन्थ पनि यहाँ होइन तयार गरेर विमोचन गर्ने तयारीमा पनि हुनुहुन्छ भने गणेश पण्डित पनि एक व्यक्तित्व चाहिँ लेखकको रूपमा पनि परिचित हुनुहुन्छ। उहाँका कविता सङ्ग्रह पनि यहाँ प्रकाशन गर्ने तयारीमा हुनुहुन्छ। के के गर्दै हुनुहुन्छ उहाँको विषयमा?
उहाँको स्मृति ग्रन्थ अब फागुन के अरे भदौ 1 गते हाम्रो सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी, श्रीमती विद्यादेवी भण्डारीज्यूबाट विमोचन हुँदैछ
हजुर हजुर
र एक दिनमध्ये विमोचन गर्ने सोचेको छ। त्यहाँ अब देशका ठुला ठुला राजनीतिज्ञ विद्वानहरूले चाहिँ गणेश पण्डित के हो कसो हो भनेर उहाँहरूले सङ्गत गर्दाखेरि थाहा भएका कुराहरू पनि स्मृति ग्रन्थमा लेखिदिएका हुन्छन् र उहाँको व्यक्तित्वको विभिन्न पाटोलाई त्यही स्मृति ग्रन्थ र विभिन्न लेखमा प्रष्ट रूपमा देशव्यापी रूपमा चाहिँ विभिन्न लेखकहरूले विभिन्न उहाँका साथीहरूले पनि प्रष्ट पारेका छन्। अब उहाँको अर्को एउटा चाहिँ के भने कालापानी कविता सङ्ग्रह 64वटा कविता छ त्यसमा, त्यो पनि छिटै विमोचन हुँदैछ।
हजुर हजुर।
र नुवाकोट जिल्लामा गणेश पण्डित भन्ने एउटा सामाजिक राजनीतिक व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ कस्तो खालको व्यक्तित्व हो भनेर भावी पुस्ताले उहाँको अध्ययन गर्ने मौका पाउनुपर्छ भनेर उहाँले लेखेर हामीले विमोचन गरेर सार्वजनिक गर्ने योजना हो। र सबैले इतिहास संरक्षण गर्नु सबैको कर्तव्य पनि हो। हामीले पनि त्यही कर्तव्य अन्तर्गत उहाँको पनि इतिहास संरक्षण र संरक्षण त्यो काम पनि गर्दैछौँ।
हस् त, अन्तिममा केही कुरा छुटेको छ भने भनिदिनुहोस् न।
अब देशको अवस्थाको बारेमा अघि नै हामीले चर्चा गरिहाल्यौँ। अब जे होस्, हाम्रो यहाँका युवाहरूले त बाहिरमा जन्मेका युवाहरू मजदुरी किसान गर्नुपर्ने अवस्था भएको छ। अब राजनीतिक क्षेत्रमा खालि स्वार्थीको द्वन्द्व छ र सरकार परिवर्तन भइरहेछ, अस्थिर छ। अन्तर्राष्ट्रिय घटनाहरूलाई मध्यनजर गरेर हाम्रो देशको अवस्थाहरू हेर्दाखेरि पुरानो राजनीतिक दलहरूसँग चाहिँ जनता व्यापक वितृष्णामा पुगिसकेका छ र कुनै पनि बेला अब मौका पाउने बित्तिकै जनताहरू विस्फोटक स्थिति आउन पनि सक्छन्। र त्यसो भए हुनाले हाम्रो यो अहिले लोकतान्त्रिक गणतन्त्रभित्रको राजनीतिक स्पेसमा खेल्ने राजनीतिक दलहरूले देशको समस्यालाई ठोस रूपमा पहिचान गरेर त्यसलाई समाधान गर्ने उपायमा गम्भीरतापूर्वक युद्ध स्तरमा लागेनन् भने अलि देशको अवस्था चिन्ताजनक छ। त्यस कारण त्यसतर्फ सबैको सद्बुद्धि आओस्। अब हामीले त बाहिर बसेर भन्ने हो, हामी त्यति ठुलो चाहिँ अब ठुल्ठुला सङ्गठन चलाएर हिँडेका मान्छे पनि होइनौँ, तर त्यो गरेन भने देशको अवस्था चाहिँ अलिकति यो हल्लाको रूपमा होइन, साँच्चै देशको अवस्था चाहिँ अलिकति नराम्रो छ।
हस् त, यहाँले आफ्नो व्यस्तताका साथ पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।